ओम शान्ति। आज मिति 2081 साल फागुन महिनाको 15 गते बिहिबार, तदनुसार 27/2/2025 को बाबाको साकार मुरली। मीठे बच्चे, सत्यको संग ज्ञान मार्गमा नै हुन्छ। अहिले तिमी सत्य बाबाको संगमा बसेका छौ। बाबाको यादमा रहनु अर्थात् सत्संग गर्नु। प्रश्न, सत्संगको आवश्यकता तिमी बच्चाहरूलाई अहिले नै छ किन? उत्तर, किनकि तमो प्रधान आत्मा एक सत्य बाबा, सत्य शिक्षक र सद्गुरुको संगले नै सतो प्रधान अर्थात् कालोबाट गोरो बन्न सक्छ। बिना सत्संग निर्बल आत्मा बलवान बन्न सक्दैन। बाबाको संगले आत्मामा पवित्रताको बल आउँछ। 21 जन्मको लागि उसको बेडा पार हुन्छ। ओम शान्ति। बच्चाहरू सत्संगमा बसेका छौ। यस सत्यको संगमा कल्प कल्प संगममा बच्चाहरू नै बस्छन्। दुनियाँले त यो जान्दैन सत्यको संग केलाई भनिन्छ। यो सत्संग नाम अविनाशी रूपमा चल्दै आउँछ। भक्ति मार्गमा पनि भन्छन् हामी फलानु सत्संगमा जान्छौँ, तर वास्तवमा भक्ति मार्गमा कोही सत्संगमा जाँदैनन्। सत्संग हुन्छ नै ज्ञान मार्गमा। अहिले तिमी सत्यको संगमा बसेका छौ। आत्माहरू सत्य बाबाको संगमा बसेका छन्। अरू कुनै पनि ठाउँमा आत्माहरू परमपिता परमात्माको संगमा बस्दैनन्। बाबालाई चिनेका हुँदैनन्। भन्न त भन्छन् हामी सत्संगमा जान्छौँ, तर उनीहरू देह अभिमानमा आउँछन्। तिमी देह अभिमानमा आउँदैनौ। तिमीले जान्दछौ हामी आत्मा हौँ, सत्य बाबाको संगमा बसेका छौँ। अरू कुनै पनि मानिसहरू सत्यको संगमा बस्न सक्दैनन्। सत्यको संग यो नाम पनि अहिले नै हुन्छ। सत्यको संग यसको अर्थ यथार्थ रीतिले बाबा बसेर सम्झाउनुहुन्छ। तिमी आत्माहरू अहिले परमात्मा बाबा जो सत्य हुनुहुन्छ उहाँको साथमा बसेका छौ। उहाँ सत्य बाबा, सत्य टिचर, सद्गुरु हुनुहुन्छ। अर्थात् तिमी सत्संगमा बसेका छौ। फेरि चाहे यहाँ वा घरमा बसेका छौ, तर आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। हामी आत्माहरूले अहिले सत्य बाबालाई याद गरिरहेका छौँ, अर्थात् सत्यको संगमा छौँ। बाबा मधुबनमा बस्नुभएको छ। बाबालाई याद गर्ने युक्तिहरू पनि अनेक प्रकारका मिल्छन्। यादले नै विकर्म विनाश हुन्छ। यहाँ पनि बच्चाहरूले जानेका छौँ हामी सोह्र कला सम्पूर्ण बन्छौँ, फेरि उत्रिँदा उत्रिँदा कला कम हुँदै जान्छ। भक्ति पनि पहिला अव्यभिचारी हुन्छ, फेरि गिर्दा गिर्दा व्यभिचारी भक्ति भएपछि तमोप्रधान बन्छन्। फेरि उनलाई सत्यको संग अवश्य चाहिन्छ, नत्र पवित्र कसरी बन्ने? त्यसैले अब तिमी आत्माहरूलाई सत्य बाबाको संग मिलेको छ। आत्माले जान्दछ हामीले बाबालाई याद गर्नु छ। सत्संग उहाँकै हो, यादलाई पनि संग भनिन्छ। यो हो सत्यको संग। यो देह हुँदा हुँदै पनि तिमी आत्माहरूले मलाई याद गर। यो हो सत्यको सङ्ग। जसरी भन्ने गर्छन् यिनलाई ठूलो मानिसको सङ्ग लागेको छ, त्यसैले देह अभिमानी बनेका छन्। अहिले तिम्रो सङ्गत छ सत्य बाबाको साथमा, जसबाट तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। बाबा भन्नुहुन्छ, म एकै पटक आउँछु। अहिले आत्माको परमात्मासँग सङ्ग हुनाले तिमी 21 जन्मको लागि पार हुन्छौ। फेरि तिमीलाई देहको सङ्ग लाग्छ। ड्रामा यस्तो पनि बनेको छ। बाबा भन्नुहुन्छ, मसँग तिमी बच्चाहरूको सङ्ग भएपछि तिमी सतोप्रधान बन्छौ, जसलाई गोल्डन एजेन्ट भनिन्छ। साधु सन्त आदिले त सम्झन्छन् आत्मा निर्लेप छ, सबै परमात्मा नै परमात्मा हुन्। त्यसैले यसको अर्थ भयो परमात्मामा मैला परेको छ। परमात्मामा त मैला पर्न सक्दैन। बाबा भन्नुहुन्छ, के म परमात्मामा मैला पर्न सक्छ? सक्दैन। म त सदैव परमधाममा रहन्छु, किनकि मलाई त जन्म मरणमा आउनु छैन। यो तिमी बच्चाहरूलाई थाहा छ। तिमीहरूमा पनि कसैको सङ्ग बढी छ, कसैको घटी छ। कोही त राम्रोसँग पुरुषार्थ गरेर योगमा रहन्छन्। जति समय आत्माले बाबाको सत्सङ्ग गर्छ त्यति फाइदा हुन्छ, विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, म बाबालाई याद गर, मेरो सङ्गत गर। मलाई यो शरीरको आधार त लिनुपर्छ, नत्र परमात्माले बोल्नुहुन्छ कसरी, आत्माले सुन्छ कसरी? अहिले तिमी बच्चाहरूको सङ्गत छ सत्यको साथमा। सत्य बाबालाई निरन्तर याद गर्नु छ, आत्मालाई सत्यको सङ्ग गर्नु छ। आत्मा पनि आश्चर्यजनक छ, परमात्मा पनि आश्चर्यजनक हुनुहुन्छ, दुनियाँ पनि आश्चर्यजनक छ। यो दुनियाँले कसरी चक्कर लगाउँछ, आश्चर्य छ नि। तिमीले सारा ड्रामामा अलराउन्ड पार्ट खेल्छौ। तिम्रो आत्मामा 84 जन्मको पार्ट निश्चित छ। आश्चर्य छ नि। सतयुगी आत्माहरू र आजकलका आत्माहरू, त्यसमा पनि तिम्रो आत्मा सबैभन्दा बढी अलराउन्डर छ। नाटकमा कसैको सुरुदेखिको पार्ट हुन्छ, कसैको बीचदेखि, कसैको अन्त्यतिर पार्ट हुन्छ। ती हुन् सबै हदका ड्रामा। त्यसमा पनि ती अहिले निस्केका हुन्। अहिले साइलेन्सको यति जोड छ, सतयुगमा तिनको बल कति हुन्छ। नयाँ दुनियाँ कति चाँडै बन्छ होला। त्यहाँ पवित्रताको बल मुख्य हुन्छ। अहिले छन् निर्बल, त्यहाँ हुन्छन् बलवान। यी लक्ष्मीनारायण बलवान छन् नि। अहिले रावणले बल छिनेको छ। फेरि तिमी सत्य रावणमाथि, फेरि तिमी त्यस रावणमाथि विजय प्राप्त गरेर कति बलवान बन्छौ। जति सत्यको सङ्ग गर्छौ, अर्थात् आत्माले जति सत्य बाबालाई याद गर्छ त्यति बलवान बन्छ। पढाइमा पनि बल त मिल्छ नि, तिमीलाई पनि बल मिल्छ। सारा विश्वमा तिमीले हुकुम चलाउँछौ। आत्माको सत्यको साथमा योग सत्सङ्गमा नै हुन्छ। बाबा भन्नुहुन्छ, आत्मालाई मेरो सङ्ग मिलेपछि आत्मा धेरै बलवान हुन्छ। बाबा सर्वशक्तिमान हुनुहुन्छ नि, उहाँबाट बल मिल्छ। यसमा सबै वेद शास्त्रहरूको आदि मध्य अन्त्यको ज्ञान आउँछ। जसरी बाबा सर्वशक्तिमान हुनुहुन्छ, तिमी पनि त्यस्तै सर्वशक्तिमान बन्छौ। विश्वमा तिमीले राज्य गर्छौ। त्यो राज्य तिमीबाट कसैले छिन्न सक्दैन। तिमीलाई मबाट कति बल मिल्छ, यिनलाई पनि बल मिल्छ। जति बाबालाई याद गर्छौ त्यति बल मिल्छ। बाबाले अरू कुनै दुःख दिनुहुन्न, केवल याद गर्नु छ, पुग्यो। 84 जन्मको चक्र अब पुरा हुन्छ, अब फर्केर जानु छ। यो बुझ्न कुनै ठुलो कुरा छैन, बढी विस्तारमा जाने आवश्यकता पनि छैन। बीजलाई जानेपछि बुझिन्छ। यसबाट नै सारा वृक्ष निस्किन्छ, सार बुद्धिमा आइहाल्छ। यी धेरै विचित्र कुरा छन्। भक्ति मार्गमा मनुष्यहरूले कति धक्का खान्छन्, मेहनत गर्छन्, तर केही पनि मिल्दैन। फेरि पनि बाबा आएर तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। हामी योग बलले विश्वको मालिक बन्छौँ। यही नै पुरुषार्थ गर्नु छ। भारतखण्डको योग प्रख्यात छ। योगले तिम्रो आयु कति लामो हुन्छ, सत्यको सङ्गले कति फाइदा हुन्छ। आयु पनि लामो र काया पनि निरोगी बन्छ। यी सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा नै बसाइन्छ। तिमी ब्राह्मणहरू बाहेक अरू कसैको पनि सत्यको साथमा सङ्ग छैन। तिमी प्रजापिता ब्रह्माका सन्तान हौ, नाति नातिना हौ। हामी नाति नातिना हौ, त्यसैले यति खुसी हुनुपर्छ नि। वर्षा हजुरबा बुवाबाट मिल्छ। यो नै यादको यात्रा हो। बुद्धिमा यही स्मृति रहनुपर्छ। ती सत्सङ्गमा त एक ठाउँमा गएर बस्छन्, यहाँ त्यो कुरा छैन। यस्तो होइन एक ठाउँमा बस्नाले नै सत्यको सङ्ग हुन्छ। बाबा भन्नुहुन्छ होइन। यदि उहाँलाई याद गर्यौँ भने उठ्दा बस्दा हिँड्दा डुल्दा हामी सत्यको सङ्गमा हुन्छौँ। याद गर्दैनौँ भने देह अभिमानमा हुन्छौँ। देह त असत्य चिज हो नि। देहलाई सत्य भनिँदैन। शरीर त पाँच तत्त्वले बनेको जड हो। त्यसमा आत्मा हुँदैन थियो भने चलमलाउने थिएन। मनुष्यको शरीरको त मूल्य छैन, अरू सबैको शरीरको मूल्य हुन्छ। सौभाग्य त आत्मालाई मिल्नुपर्छ। म फलानो हो आत्माले भन्छ नि। बाबा भन्नुहुन्छ आत्मा कस्तो भएको छ, अन्डा कछुवा गोही सबै खाइदिन्छ। हरेक भस्मासुर छन् अहिले, आफूलाई आफैले भस्म गर्छन्। कसरी? काम चितामा बसेर हरेकले आफूलाई भस्म गरिरहेका छन्। त्यसैले भस्मासुर ठहरिए नि। अहिले तिमी ज्ञान चितामा बसेर देवता बन्छौ। सारा दुनियाँ काम चितामा बसेर अहिले भस्म भएको छ। तमप्रधान कालो भएको छ। बाबा आउनुहुन्छ बच्चाहरूलाई कालोबाट गोरो बनाउन। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, देह अभिमानलाई छोडेर आफूलाई आत्मा सम्झ। बच्चाहरूले स्कुलमा पढ्छन्, फेरि घरमा बस्दा पनि बुद्धि त पढाइमा रहन्छ नि। यो पनि तिम्रो बुद्धिमा रहनुपर्छ। यो हो तिम्रो विद्यार्थी जीवन। लक्ष्य उद्देश्य सामुन्ने खडा छ। उठ्दा बस्दा हिँड्दा बुद्धिमा यो ज्ञान रहनुपर्छ। यहाँ बच्चाहरू आउँछन् र रिफ्रेस हुन्छन्। युक्तिहरू सम्झाइन्छ, यसरी यसरी सम्झाऊ। दुनियाँमा अनगिन्ती सत्सङ्ग छन्। कति मनुष्यहरू आएर जम्मा हुन्छन्। वास्तवमा त्यो सत्यको सङ्ग त होइन। सत्यको सङ्ग त अहिले तिमी बच्चाहरूलाई नै मिल्छ। बाबाले नै आएर सतयुगको स्थापना गर्नुहुन्छ। तिमी मालिक बन्छौ। देह अभिमान अथवा झुटो अभिमानले तिमी गिर्छौ र सत्यको सङ्गले तिमी चढ्छौ। आधाकल्प तिमीले प्रारब्ध भोग्छौ। यस्तो होइन त्यहाँ पनि तिमीलाई सत्यको सङ्ग हुन्छ हुँदैन। सत्यको सङ्ग र झुटको सङ्ग तब बनिन्छ जब दुवै हाजिर हुन्छन्। सत्य बाबा आएपछि मात्र उहाँले नै आएर सबै कुरा सम्झाउनुहुन्छ। जबसम्म उहाँ सत्य बाबा आउनुहुन्न तबसम्म कसैले जान्न पनि जानेका हुँदैनन्। बाबा तिमी बच्चाहरूलाई भन्नुहुन्छ, हे आत्माहरू मसँग सत्सङ्ग गर। देहको जुन सङ्ग मिलेको छ त्यसबाट उपराम हौ। देहको सङ्ग हुन त सतयुगमा पनि हुन्छ, तर त्यहाँ तिमी हुन्छौ नै पावन। अहिले तिमी सत्यको सङ्गले पतितबाट पावन बन्छौ। फेरि शरीर पनि सतोप्रधान मिल्छ, आत्मा पनि सतोप्रधान हुन्छ। अहिले त दुनियाँ पनि तमोप्रधान छ। दुनियाँ नयाँ र पुरानो हुन्छ। नयाँ दुनियाँमा वास्तवमा आदि सनातन देवी देवता धर्म थियो। आज त्यस धर्मलाई गुम पारेर आदि सनातन हिन्दू धर्म भनिदिन्छन्, अल्मलिएका छन्। अहिले तिमीहरूले जान्दछौ हामी प्राचीन देवी देवता धर्मका थियौँ, सतयुगका मालिक थियौँ, तर त्यो नशा कहाँ छ? कल्पको अवधि नै लामो लेखिदिएका छन्, सबै कुरा भुलेका छन्। यसको नाम नै भुलभुलैयाको खेल हो। अहिले सत्य बाबाबाट सारा ज्ञान जानेर तिमीले उच्च पद पाउँछौ, फेरि आधा कल्पपछि तल झर्छौ, किनकि रावण राज्य सुरु हुन्छ। दुनियाँ पुरानो त हुन्छ नि। तिमीलाई थाहा छ हामी नयाँ दुनियाँको मालिक थियौँ, अहिले पुरानो दुनियाँमा छौँ। कसै कसैलाई यो पनि याद रहँदैन, बाबाले हामीलाई स्वर्गवासी बनाउनुहुन्छ। आधा कल्प हामी स्वर्गवासी रहन्छौँ, फेरि आधा कल्पपछि तल झर्छौँ, किनकि रावण राज्य सुरु हुन्छ। दुनियाँ पुरानो त हुन्छ नि। तिमीलाई थाहा छ बाबाले हामीलाई स्वर्गवासी बनाउनुहुन्छ। आधा कल्प हामी स्वर्गवासी हुन्छौँ, फेरि नर्कवासी बन्छौँ। तिमी पनि मास्टर सर्वशक्तिमान बनेका छौ। नम्बरवार पुरुषार्थ अनुसार यो हो ज्ञान अमृतको खुराक। शिव बाबालाई पुरानो शरीर मिलेको छ, नयाँ शरीर त मिल्दैन, पुरानो बाजा मिल्छ। बाबा आउनुहुन्छ पनि वानप्रस्थमा नै। बच्चाहरूलाई खुसी हुन्छ भने बाबा पनि खुसी हुनुहुन्छ। बाबा भन्नुहुन्छ म आउँछु बच्चाहरूलाई ज्ञान दिएर रावणबाट छुटाउन। पाठ त खुसीले खेलिन्छ नि। बाबाले धेरै खुसीले पाठ खेल्नुहुन्छ। बाबालाई कल्प कल्प आउनुपर्छ। यो पाठ कहिल्यै बन्द हुँदैन। बच्चाहरू धेरै खुसी हुनुपर्छ। जति सत्यको सङ्ग गर्छौ त्यति खुसी हुन्छ। याद कम गर्छौ त्यसैले त्यति खुसी हुँदैन। बाबाले बच्चाहरूलाई सम्पत्ति दिनुहुन्छ। जुन बच्चाहरू सच्चा दिल भएका छन् उनीहरूमा बाबाको धेरै प्यार हुन्छ। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। भित्र बाहिर जो सच्चा रहन्छन्, बाबाको सहयोगी बन्छन्, सेवामा तत्पर रहन्छन्, उनीहरू नै बाबालाई प्रिय लाग्छ। आफ्नो दिलसँग सोध्नु छ, मैले सच्चा सच्चा सेवा गरेको छु, सच्चा बाबाको साथमा सङ्ग गरेको छु? यदि सत्य बाबाको साथमा सङ्ग गरिएन भने के गति होला? धेरैलाई मार्ग बताउँदै गयो भने पद पनि उच्च पाउनेछौ। सत्य बाबाबाट मैले के वर्षा पाएको छु? आफूभित्रै हेर्नुपर्छ। यो त जानेका छौ। नम्बरवार छन्। कसैले कति वर्ष पाउँछन्, कसैले कति, रात दिनको फरक छ। अच्छा, मिठे मिठे सिक्किलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धार्नको लागि पहिला पोइन्ट, तिमीलाई जुन यस देहको सङ्ग मिलेको छ, यस सङ्गबाट उपराम रहनु छ, सत्यको सङ्गबाट पावन बन्नु छ। दोस्रो पोइन्ट, यस विद्यार्थी जीवनमा हिँड्दा डुल्दा बुद्धिमा ज्ञान नै घुमिरहोस्। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। सच्चा दिलले बाबाको सहयोगी बन्नु छ। वरदान, अव्यभिचारी र निर्विघ्न स्थितिद्वारा पहिलो जन्मको प्रारब्ध प्राप्त गर्ने समीप र समान भव। स्पष्टीकरण, जुन बच्चाहरू यहाँ बाबाको गुण र संस्कारको समीप छन्, जसले सर्व सम्बन्धबाट बाबाको साथको वा समानताको अनुभव गर्छन्, उनीहरू नै त्यहाँ रोयल कुलमा पहिलो जन्मको सम्बन्धमा समीप आउँछन्। पहिलो नम्बरमा उनीहरू नै आउँछन् जो आदिदेखि अहिलेसम्म अव्यभिचारी र निर्विघ्न रहेका छन्। निर्विघ्नको अर्थ यो होइन कि विघ्न आउँदै आउँदैन, बरु विघ्न विनाशक वा विघ्नहरूमाथि सदा विजयी बन्छन्। यी दुवै कुरा यदि आदिबाट अन्त्यसम्म ठिक छन् भने पहिलो जन्ममा साथी बन्छौ। स्लोगन, साइलेन्सको शक्तिले नकारात्मकतालाई सकारात्मकतामा परिवर्तन गर। ओम शान्ति।